यो दिउँसोको उत्पत्ति अर्थात् यो प्रभाको रूपमा प्रकाशित भयो। आहारिषु गृहीतवन्तः आहारसु इति आर्ष प्रयोगः। आहारिषु भनेको गृहीतवन्तः, आहारसु यहाँ यद्यपि आहारसु भन्ने प्रयोग छ, यो वैदिक प्रयोग अथवा आर्ष प्रयोग हो। अत्र ते पूर्वोक्त श्लोके तानि इति पुंस्त्वेन प्रतिनिर्देशो अर्भमात्र विवेक्षया इति विज्ञेयम्। तो ब्रह्मणो मनसि प्रसाद सात्विक भाव आविर्भूत तस्मात् देवा भुवन। ब्रह्माजीको मनमा जुन सात्विक भाव आएको थियो यसलाई यसरी बुझ्नुपर्छ कि ब्रह्माजीको मनमा जब सात्विक भावको आविर्भाव भयो त्यसबाट देवताहरू जन्मिनुभयो। सच प्रसादो दिनम बभूव, अब त्यही नै प्रसन्नता नै दिन भयो। तच्च देवा जगृहो, त्यस दिनलाई दिनका अभिमानीको रूपमा देवताहरूले त्यो दिनलाई स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो हैन। यसैले राम्रो गुणवान ज्ञानवान सन्तानको कसैले कामना गर्नुहुन्छ भने त्यस्ता व्यक्तिले आहार विहार र विचारलाई सात्विकी बनाउनुपर्छ। सात्विक भावबाट जन्मेका प्रजाहरू चाहिँ सात्विकी सद्गुणी सत्वगुण सम्पन्न हुनुहुन्छ। ते देवा देवो देवान् जगनत सृजति स्म लोलुपान् तयेनं लोलुपतया मैथुनाया विपेदिरे। देवः ब्रह्मणो मनसि राजस कामो बभूव। अब जति बेला सत्वगुण बढेको थियो त्यसबाट देवताहरू उत्पन्न हुनुभयो। अब जब त्यो समयको प्रभाव कालक्रमले ब्रह्माजीको मनमा जब राजसी भाव उत्पन्न हुन्छ नि, राजसी भाव उत्पन्न भइसकेपछि त्यसबाट कामले जन्म लियो। ततो असुरा भुवन, त्यसबाट असुरहरू प्रकट भए हैन। अब सकामः सन्ध्या बभूव, त्यो ब्रह्माजीको मनमा भएको जुन कामना हो त्यो चाहिँ रजोगुणले प्रवृद्ध भएको जुन कामना हो त्यसबाट सन्ध्याकाल उत्पन्न भयो। र ताम चासुरा सजगृहो, त्यो सन्ध्याकाललाई असुरहरूले ग्रहण गर्नुभयो गरे। ब्रह्मा जगनतः जगृहु इत्याह ब्रह्मा। जगनत ब्रह्माजीको जगनत कटी भागबाट जानु पर्यन्तको जुन भाग हो त्यो चाहिँ अतीव कामातुरान अदेवान असुरान सृजति स्म। ब्रह्माजीले यो आफ्नो जगन नाभिभन्दा तलको जुन भाग हो, जङ्घासम्मको भाग, यो गुप्त भागबाट सन्ध्या भनेको पनि त्यही हो, जो गुप्त भाग हो त्यही गुप्त भागबाट भोगको रूपमा भोग्नको लागि अभिपेदिरे प्राप्त अगाडि बढे। ब्रह्माजीलाई सम्भोग गर्नको लागि ती सन्ध्याहरू अगाडि बढे रजोगुणबाट उत्पन्न भएको हुनाले। अब यस्तो निर्लज्जपनलाई देखेर हेर हेर यो कामले आतुर भएर ब्रह्माजीको शरीरलाई नै पक्रिन गएको देखेर लाजले भुतुक्क भएका देवताहरूले हाँस्दै उपहास गर्नुभयो, अरे के गरेका यिनीहरू निर्लज्जहरूले भन्दै उपहास गर्नुभयो। ततो हसन् स भगवान असुरैर्निरपत्रपैः अन्वीयमानस्तरसा क्रुद्धो भीतः परापतते। स भगवान ब्रह्मा, अब चतुर्मुख ब्रह्माजी तेषाम इहाम आलोक्य ती असुरहरूको चेष्टालाई देखेर, निर्लज्ज असुरहरूको त्यो चेष्टालाई देखेर अनुगम्यमाना तन्निवृत्त्यर्थम अब भाग्दै भाग्दै जानुभयो। तरसा जबेन परातवत पलायत, ब्रह्माजी भाग्नुभयो, तिनको नजिकमा बसेर काम छैन भन्दै भाग्नुभयो। त उपव्रज्य वरदम प्रपन्नार्थी हरम हरम हरिम अनुग्रहाय भक्तानाम अनुरूपात्मदर्शनम। स ब्रह्मा, ती ब्रह्माजीले वरदम अभिष्ट वरदानलाई दिनुभएका प्रपन्नार्थी हरम शरणागतको आरतीलाई हरण गर्ने भगवान श्रीहरि उहाँको शरणमा गएर भक्तानाम अनुग्रहाय अनुरूपात्मदर्शनम भक्तेच्छानुरूपम आत्मानं दर्शयति, आफ्नो इच्छानुसार भक्तलाई दर्शन दिनुभएका श्रीहरिम भगवान श्रीहरिको उप भनेको नजिकमा समीपमा व्रज गएर प्रार्थयामास प्रार्थना गर्नुभयो। पाहि मां परमात्मस्ते प्रेषणेन सृजं प्रजाः ता इमा यभितुं प्रापा उपाक्रामन्ति मां प्रभो। हे परमात्मन, हे नारायण, हे प्रभो, हे विभो, तव प्रेषणेन प्रेरणया, हजुरको प्रेषण भनेको प्रेरणाद्वारा अहम मैले प्रजाः सम्पूर्ण प्रजाहरूलाई असृजम मैले सृष्टि गरेँ, तर ता इमाः पापा यी पापीहरू प्रजाहरू मलाई नै यभितुम यभितुम मैथुनेन धर्षयितुम मेरै भोग गर्नको लागि उपाक्रमन्ती अनुधावन्ती मेरै पछाडि पछाडि दौडिरहेका छन्। यसबाट हे प्रभु पाही रक्षा गर्नुहोस्, पाही पाही रक्षा गर्नुहोस्। त्वमेकः किल लोकानां क्लिष्टानां क्लेशनाशनः त्वमेकः क्लेशदस्तेषाम् आसन्नपत्य त्वमेकः क्लेशदस्तेषाम् अनासन्नपदां तव। क्लिष्टानां दुःखितानां लोकानां प्राणिनां क्लेशनाशनः, हजुर सम्पूर्ण दुःखीहरू दुःखी प्राणीहरू जति पनि छन् तिनीहरूको दुःखलाई नाश गर्ने भइबक्सिन्छ, विपत्तिलाई विनाश गर्ने आपद सख भइबक्सिन्छ। अनासन्न पदाम अनासन्नौ अनाश्रितौ पादौ चरणौ यस्ते तेषां भगवत चरण शरणवर्णरहितानां क्लेशदः। हजुरको शरणागत नहुने व्यक्तिहरूलाई चाहिँ हजुरले उपेक्षा गरिबक्सिन्छ, तर हजुरका चरणको आश्रय गर्नेलाई कहिल्यै पनि दुःख हुन दिनुहुन्न हे प्रभु। त्यसो हुनाले मलाई यी दानवहरूले भक्षण गर्न आँटे, यी असुरहरूले मेरो शरीरलाई भोग गर्न आँटे, प्रभु पाही पाही रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। सोवधार्यास्य कार्पण्यं विविक्ता अध्यात्मदर्शनः विमुञ्चात्मतनुं घोरामित्युक्तो विमुमोचः। अब यसरी भगवानको ध्यान चिन्तन शरणमा गर्दै शरणमा परेका ब्रह्माजीलाई विविक्ताध्यात्म दर्शनम विविक्तम असन्दिग्धम अध्यात्म दर्शनम परचित्त ज्ञानम। अब परचित्त दान जान्ने भएको अर्काको दुःखलाई बुझ्ने भएका भगवानले के भन्नुभयो भन्दाखेरि अस्य चतुर्मुखस्य कार्पण्यम, चतुर्मुख ब्रह्माजीको कार्पण्यम भनेको सङ्कटलाई अवधार्य विज्ञाय जानेर घोराम अतिलोलुप्यमानानाम कामकस्मलाम, अत्यन्त लोलुप भएर लुब्ध भएर कामना गर्दै आएका ती असुरहरूलाई त्यो असुरहरूले भोग गरून् भनेर त आत्मतनु तपाईँको यो शरीरलाई विमुञ्च त्यागिदिनुहोस्, त्यागिदिनुहोस्, त्यो असुरहरूले नै ग्रहण गरून्, तपाईँ अर्को शरीर लिनुहोस् भनेर परमात्मा भगवान श्रीमन्नारायणले आज्ञा दिएपछि विमुमोच तत्याज, त्यो शरीरलाई पनि ब्रह्माजीले परित्याग गरिदिनु भयो। त्यही ब्रह्माजीको शरीर कति सुन्दर भयो होइन, सायङ्कालको सन्ध्या स्त्रीरूपी सन्ध्या भएर अब कामलाई उद्दीपन गराउनेवाला सन्ध्याको रूपमा प्रकट भयो भन्ने हो कि भइन् भन्ने हो, ब्रह्माजीको शरीर चाहिँ सन्ध्याको रूपमा प्रकट भयो। अब दिनको उत्पत्ति भयो, रातको उत्पत्ति भयो, सन्ध्याको पनि उत्पत्ति भयो। अब त्यो सन्ध्याको यसैको अलिक सुन्दर वर्णन गरिन्छ अगाडि। ताम कोणचरणां भोजां मदविह्वललोचनां काञ्ची कलाप विलसद्दुकुलच्छन्नरोदसम्। असुरा राजसत्वाद स्त्री लम्पटा, असुरहरू चाहिँ राजसी भएको हुनाले स्त्रीमा लम्पट भए। सन्ध्या स्वरूप स्त्री, सन्ध्या स्वरूप त्यो ब्रह्माजीको शरीरलाई स्त्रियम मत्वा स्त्री भन्ने सम्झेर सम्मोहम प्रापु सम्मोहित भए। तावि त्रिभिः ताम इति त्रिभिः। अब कोणचरणाम्बोजम कोणन्ती नदन्ती चरणाम्भोजे कमलमा चरणमा नुपुर लगाएर त्यसबाट झुन झुन पार्दै नुपुरको आवाज बजाउने भए कि ताम मदविह्वल लोचना मदेन मदनेन, मद भनेको मदन, कामदेवले विह्वल भएका छन् नेत्रहरू जसका, यौवन मद घूर्णित नेत्राम, यौवनको मदले एकदम विघूर्णित भएका छन् नेत्रहरू जसका, त्यस्ती काञ्ची कलापेन मेखलया रत्नभूषणेन विलसद। काञ्ची कलाप भनेको मेखला, एकदम कर्दनी सुवर्णमय कर्दनी विभूषणले विलसद शोभायमान। दुकुलम भनेको क्षौमवासम, क्षौम वस्त्र धारण गरेकी, क्षौम रेशमी वस्त्र धारण गरेकी सन्ध्या स्वरूप तिनी स्त्रीलाई तेन आच्छन्नाम क्षौम वस्त्रेण आच्छन्नाम आवृतम, त्यो रेशमी वस्त्र एकदम गैरिक रेशमी वस्त्रले शरीरको शोभा अत्यन्त बढेको छ। यस्तो अब कटी भाग यस्तो, फलानु भाग यस्तो भनेर तिनको एक एक अङ्गको अवयवको सौन्दर्य वर्णन गर्दै सन्ध्याया आरुण्येन दुकुलम अन्योन्याश्लेषयो तुङ्ग निरन्तर पयोधरां सुनासां शुद्धिजां स्निग्धां स्निग्ध हासलीलावलोकनां। अन्योन्याश्लेषया अब अरू अरू शरीरका अवयवहरूको यिनको स्त्री जो प्रमदाकृतिमा भएकी सन्ध्या थिइन् तिनका वक्षस्थल यस्ता, तिनको कटिभाग यस्तो, तिनका हेराइ यस्तो, तिनको हिँडाइ यस्तो भनेर यस श्लोकमा अब तिनको शारीरिक सौन्दर्यको वर्णन गरिएको छ। गुहतिम व्रीडयात्मानं नीलालकवरूथिनीम् उपलभ्यासुराधर्मं सर्वेषां मुमुहुः श्रियम्।
अब व्रीडया लज्जाले आफ्नो शरीरलाई लुकाउन खोज्दाखेरि पनि, शरीरको सौन्दर्यलाई लुकाउन खोज्दा पनि त्यो लुक्न सकेको छैन। उनको सौन्दर्य छचल्किएर पोखिएर कहीँ कहीँ न कहीँ कहीँबाट बाहिर निस्केर आएको छ। नीलालका वरुधिनम काला काला केशले र फलानु फलानु यस्तो यस्तो अङ्गले गर्दाखेरि हे विदुरजी सबै मोहित भए अरे ती अधर, हे विदुरजी सबै मोहित भए ती असुर जाति सब मोहित भए तिनी सन्ध्यामा। अनि मुखैले पनि मुखै फोरेर भन्न थाले, अहो रूपम अहो धैर्यम अहो अस्यानवम भय मध्ये कामयमानानाम अकामेव विसर्पति। हेर त कति सुन्दरी हुन् भनेर तिनको यति खुलेर प्रशंसा पनि गरे। यो अद्भुत रूपलाई देखेर, यो नित्य नित्य नयाँ नयाँ नवयौवनलाई देखेर अनि धैर्यलाई देखेर हामी यहाँ यस्तो जलेर डढेर खरानी हुन लागिसक्यौँ, उनी चाहिँ एकदम अकामयमाना कसैको पनि चेष्टा नगर्ने जस्तो भएर हिँड्दैछन् घुम्दैछन् है। वितर्कयन्तो बहुधा यसरी सन्ध्यां प्रमदाकृतिं वितर्कयन्तो बहुधा तां सन्ध्यां प्रमदाकृतिम् अभिसम्भाव्य विश्रम्भात् पर्यपृच्छन् कुमेधसः। विश्रम्भात् विश्वासात् तां प्रमदाकृतिम्, अब विश्वासपूर्वक यी प्रमदाको आकृति भएको हुनाले स्त्री नै हुन् भन्ने यसरी कल्पना गरेर ती सन्ध्यालाई अभिसम्भाव्य यस्तो कुशल प्रश्नादिद्वारा ओहो तिमी कहाँबाट आउनुभयो, तिमी सन्चै छौ, कताबाट आयौ, कता जान्छौ, हामीलाई किन तिमीले उत्तर दिन्नौ, यस्तै यस्तै खालका कुराहरू एकदम तर्क वितर्क गर्दै त्यहाँ विभिन्न प्रश्नहरू पनि गरे। अगाडि काशी कस्यासि रम्भोरु को वार्थस्तेत्र भामिनी रूपद्रविण पन्येन दुर्भगान्नो विवादसे। हे रम्भोरु, कदलीका खम्बा जस्तै एकदम चिल्ला चिप्ला उरु भए कि तिमी, हे भामिनी, हे देवी, हे नारी, तिमी को हौ, कहाँबाट आएकी हौ, कसकी हौ, अस्मन मध्ये ते तब को वार्ता, हाम्रो बिचमा तिमीलाई कसलाई मन पराउँछौ, को कसको खोजी गर्दै गर्दैछौ, यो अनर्घ्य वस्तु हो, यो आफूसँग भएको रूप सौन्दर्य जो धन सम्पत्ति हो नि तिम्रो, यो रूप सौन्दर्य माधुर्य रूपी जो सम्पत्ति हो, यो कसलाई दिनको लागि यसरी हामीलाई पीडित गर्दै गर्दै हिँड्दैछौ। या वा काचित् त्वमबले दृष्ट्या सन्दर्शनं तव उत्सुनो शिक्षमाणानां कन्दुक क्रीडयामः। हे अबले, यो जाति कुलादि प्रश्नेन, अब तिम्रो गोत्र के हो, जाति के हो, कहाँबाट आएको हो, के हो, यति सुन्दर रूपले यहाँ कन्दुक क्रीडा उत्सुक गर्दै गराउँदै गराउँदै गइरहेकी छौ, आफ्नो सम्पूर्ण परिचय त भन कमसेकम। यही कुरालाई वर्णन गर्नुहुन्छ। हामीले त्यति यसलाई धेरै महत्त्व दिएर विस्तार गरिएन, संक्षिप्त रूपले यसलाई चर्चा गर्दै अझ अगाडि पनि छ। अब प्रसङ्गमा आएको कुरा भन्नै पर्यो। सन्ध्या नै हो ब्रह्माजीले छोडेको जो ब्रह्माजीको शरीर हो त्यो सन्ध्याको रूप, सन्ध्या नै स्त्रीको रूपमा रूपित गरेर अब असुरहरू त्यसैमा मोहित भएर यस्तो व्याख्यान गर्दैछन्। नैकत्रते जयति शालिनी पाद पद्मं घ्रन्त्यामुकरतलेन पतत पतङ्गं मध्यम विसीदति बृहत् स्तनभारभीतं शान्तेव दृष्टिरमला सुशिखा समूह। हे शालिनी, परम स्तुति गर्न योग्य हे श्लाघ्य पतत पतङ्गम उत्पतन्तम कन्दुकम। यो कन्दुक भनेको यो बल टेनिस खेल्दै खेल्दै आएकी तिमी कहाँबाट आएकी हौ? यो यसरी खेल्दै जाँदा जब तिमी पादविन्यास गर्छौ नि, एक ठाउँबाट अर्को ठाउँमा तिमी जब हिँड्न थाल्दाखेरि तिम्रा शरीरका अवयवहरू जो एकदम लचक लचक लचकदार तिम्रा शरीरका अवयवहरूले गर्दाखेरि हाम्रो मन चाहिँ साह्रै मोहित भइरहेको छ है। भन त तिमी को हौ, कहाँबाट आएको हौ, के हो, जेसुकै भए पनि। इति सायन्तनीं सन्ध्याम् असुरा प्रमदायतीं प्रलोभयन्तीं जगृहुर्मत्वा मूढधियस्त्रियम्। अब वस्तुतः ती सन्ध्या नै हुन्। सन्ध्या भनेको एउटा समय काल बेला हो, तर त्यसमा मूढधिय बुद्धि नभएका भ्रान्त चित्त भएका असुरहरू दानवहरूले प्रमदायतीं प्रमदवद आचरन्तीं, एउटी स्त्रीको रूपमा आएकी तिनलाई देखेर प्रलोभयन्तीं, यिनीहरूलाई मोहित पार्नको लागि नै आएकी हुन्। वास्तवमा न तिनी स्त्री हुन्, न कोही सुन्दरी हुन्, न केही हो, तर सन्ध्या हुन्। तर स्त्रीको रूपमा आएकी प्राप्त भएकी देखेर तिनको बाहिरी आकर्षणलाई मात्रै देखेर दानवहरू बुद्धिभ्रष्ट भएका दानवहरू तिनै प्रमदामा तिनै सन्ध्यामा लोभित भए। रहस्य भाव गम्भीरं जिघ्रन्त्यात्मानमात्मना कान्त्या ससर्ज भगवान गन्धर्वाप्सरसां गणान्। अब त्यसरी तिनीहरू आकर्षित भएको, दानवहरू आकर्षित भएको देखेर ब्रह्माजीले पनि सौन्दर्य भाव आविर्भूव तदा तस्मात् गन्धर्वादयो जगिरे। अब यो यति धेरै सुन्दर सन्ध्याकाललाई देखेर यसबाट गन्धर्व जातिहरूको उत्पत्ति गराउनु भयो हैन। भाव गम्भीरम भावेन आशयन गम्भीरम दुरवगाहम गम्भीराशयम यथा स्यात्। गम्भीर आशय भएको भावलाई जान्न नसकिने भएको अत्यन्त गम्भीर आशा भएको हो। आफ्नो सौन्दर्य, रूपकान्ति, सौन्दर्य आदि जो छ त्यसलाई लिएर चतुर्मुख ब्रह्माजीले गन्धर्व प्रजातिहरू सुन्दरी सुन्दरीहरूको सृष्टि गर्नुभयो यसबाट भनेर यो सौन्दर्य अनुभव चातुर्य विकार, यो सौन्दर्यको अनुभव गर्ने चातुर्यको विकार मात्रै हो। ससर्ज तनु विससर्ज तनु तां वै ज्योत्स्नां कान्तिमतीं प्रियां तयव चाददु वृत्त्या विश्वावसु पुरोगमाः। अब त्यो अत्यन्त सुन्दर ब्रह्माजीको एक एक ब्रह्माजीले को उसमा अब उत्तरोत्तर चमत्कारिक परिवर्तन भइरहेको छ। उहाँको शरीर कति बेला कुन रूपमा परिवर्तन हुन्छ, यो सृष्टि विकासको क्रममा भएका सबै अवस्था अन्तरहरू हुन् भनेर यसलाई सम्झिनुपर्छ। अब यसरी सृष्टि विकास गर्दै गर्दै जाने क्रममा ब्रह्माजीका शरीरमा विभिन्न परिवर्तनहरू, विभिन्न प्रकारको परिवर्तन भनेको हर्मोन परिवर्तन आजका मान्छेले भन्ने भएदेखि यसरी भन्ने थिए होला होइन। ब्रह्माजीको शरीरमा भएको हार्मोनको जो परिवर्तन हो त्यो परिवर्तनलाई देखेर नयाँ नयाँ चमत्कारिक उत्पादहरू उत्पन्न गराउँदै गराउँदै जानुभएको छ। अब त्यो शरीर ज्योत्स्नाम कान्तिमतीम प्रियाम, कान्तिमती जो ज्योत्स्ना हो त्यसलाई पनि परित्याग गर्नुभयो। त्यो शरीरलाई विश्वावसु आदिहरूले ग्रहण गर्नुभयो, गन्धर्व आदिहरूले ग्रहण गर्नुभयो। दृष्ट्वा सृष्ट्वा भूत पिशाचाश्च भगवान आत्मतन्द्रिणा दिग्वासचो मुक्तकेशान् वीक्षचामि लयदृशौ। अब त्यही शरीरबाट कुनै कालमा ब्रह्माजीले जिम्हाई हाई गरेर बसेको बेलामा आत्मतन्द्रिणा भनेको आलस्यपूर्वक ब्रह्माजीले आलस्यपूर्वक अब सृष्टि गर्दा गर्दै कति बेला एकदम उत्साह आउँछ, त्यसबाट सुन्दर सुन्दर सृष्टि रचनाहरू हुन्छन्। कति बेला आलस्य आउँछ, त्यही आलस्य भएको बेलामा पनि भिन्न भिन्न भूत प्रेत पिशाच डाकिनी साकिनी आदि उत्पन्न हुन्छन्। दिग्वास दिगम्बर नग्न, कोही एकदम कपाल जिरिङ्ग पारेर फैलाएका यस्ता प्रजातिहरू उत्पन्न भए। तिनलाई देखेर अब ब्रह्माजीले ए यस्तो पो जन्मेछन् यिनीहरू भनेर फेरि आँखा बन्द गर्नुभयो। त्यसलाई पनि जगृहुस्तद्विसृष्टां तां जृम्भणाख्यां तनुं प्रभो निन्द्रामिन्द्रिय विक्लेदो यया भूतेषु दृश्यते येनोच्छिष्टां धर्षयन्ति तमुन्मादं प्रचक्षते। अब त्यो ब्रह्माजीले यसरी आलस्यपूर्वक सृष्टि गर्दै जाँदाखेरि त्यो हाई जिम्हाई गर्दै जानुभयो अनि त्यसबाट भूत प्रेतहरू जन्मिए र त्यसबाट साथसाथमा आलस्य जन्मियो। आलस्यबाट नै जृम्भण नाम गरेको जो आलस्य त्यसबाट निद्रा अनि त्यसबाट निद्रा जन्मियो। आज सायद ब्रह्माजीबाट त्योलाई आलस्य, ब्रह्माजीलाई आलस्य नभएको भए यो निद्रा हामीलाई आउने थिएन होला। त्यो निद्रा पनि आयो, निद्राको पनि उत्पत्ति भयो अनि निद्रा भयो, उन्माद भयो, आलस्य भयो, जृम्भण भयो। यो चार प्रकारको भेद यिनै भूतहरू आज मानिसको शरीरमा देखिन सक्छ। इन्द्रिय विक्लेद इन्द्रिय विकलता भूतेषु प्राणिषु दृश्यते। अब इन्द्रियको वैकल्य पनि देखिन्छ। प्रचक्षते निद्रा इन्द्रिय विक्लेदो हेतुना उच्छिष्टान अपरिशुद्धान, यी पवित्र सृष्टि भएनन् भूतादय, जसले भूतहरूलाई धर्षित गराउँछन् होइन। यो निद्रा, तन्द्रा, आलस्य, उन्माद यिनीहरूले पनि प्राणीहरूलाई सुख दिने खालका भएनन्। ऊर्जस्वन्तं मन्यमानात्मानं भगवान् अज साध्यान गणान पितृगणान परोक्षेण सृजत् प्रभुः। अब कुनै बेला ब्रह्माजीले फेरि तपस्या गर्दै गर्दै पारोक्षञ्च भावयामास ताभ्याम साध्या पितरश्च अभूवन्। एक दिन अब यो मैले गरेको सृष्टि कस्तो भएछ र भनेर चिन्तन गरिरहनु भएको थियो। त्यति बेला ब्रह्माजीको शरीरबाट साध्य देवताहरू प्रकट हुनुभयो, पितृहरू उत्पन्न हुनुभयो, हव्य र कव्यलाई ग्रहण गर्ने हव्य र कव्यको उत्पत्ति भयो। भगवान प्रभु अजह ब्रह्मा आत्मानं ऊर्जस्वन्तं सबलं मन्यमानः, अब त बलियो भए कि भनेर अदृश्य रूपले साध्यगण पितृगणहरूको पनि सृष्टि गर्नुभयो भनेर यो 42 श्लोकमा वर्णन गरियो। अगाडि 43 तात्मसर्गे तं कायं पितरः प्रतिपेदिरे साध्येभ्यश्च पितृभ्यश्च कवयो यद् वितन्वते। साध्या पितरः, अब साध्य देवगणहरू र पितृगणहरू पनि आत्मसर्गमा आत्मानं स्वेषां सर्ग उत्पत्तिर्यस्मात् तम ब्रह्मणा त्यक्तम कायम। अब ब्रह्माजीले परित्याग गर्दै एउटा एउटा सृष्टि गर्दै त्यो शरीर छोड्दै अर्को शरीर लिँदै गर्दै जाँदा जब हव्य कव्य अन्नको रूपमा प्रतिवेदिरे गृहीतवन्तः, पितृहरूले र साध्यहरूले चाहिँ हव्यको रूपमा कव्यको रूपमा ब्रह्माजीको शरीरलाई नै ग्रहण गर्नुभयो। यद येन अदृश्य रूपेण कायेन दान पात्रत्व निमित्तेन एवञ्च अदृश्येभ्यः एव पितृभ्यः पिण्डानि देयानि। त्यही भएर यो पितृहरूलाई पिण्ड प्रदान गरिन्छ नि, यो पनि यसरी गरिएको हो। अत शन्तनुर्भीष्मात् पिण्ड ग्रहणार्थं स्वहस्तं प्रसारितवान् हैन। आफ्ना पुत्रले दिएको पितृहरूले पिण्डको अपेक्षा किन गर्नुभयो भन्दाखेरि अब ब्रह्माजीले जुन शरीर छोडिदिनु भएको थियो त्यसैलाई पितृहरूले र साध्यहरूले ग्रहण गर्नुभयो, खानुभयो र यो पितृहरूले चाहिँ पिण्डको अपेक्षा गर्नुहुन्छ भन्ने कुरा थाहा पाएर शन्तनुले भीष्म पितामहबाट आफूले पिण्ड प्राप्त गर्नको लागि हातै जब भीष्म पितामह पिण्ड दिन भनेर बस्नुभयो, बालुवाबाट खुर्लुक्क हातमाथि निकालेर उही हात पिताजीले सधैँ लाउने गरेका कङ्कण हातमा अङ्गुठीहरू भएको पिताजी उहिले कहिले शरीर छुटिसकेका पिताजीले अब पिण्ड दिने बेला हात चप्प थाप्दाखेरि उहाँले हातमा पिण्ड नदिएर बालुवामाथि नै दिनुभयो। किनभने मान्छेले फेरि पितृहरूले यसरी पिण्ड हातैमा ग्रहण गर्नुहुँदो रहेछ भनेर जुन दिन ग्रहण गर्नु भएन भने त्यहाँ मन्त्रशुद्धि भावशुद्धि केही कुरा भयो भने कर्मको लोपै होला भनेर अनि भीष्म पितामहले चाहिँ त्यो पिण्ड हातमा नदिएर बालुवामाथि कुशमाथि फुलमाथि पिण्ड दिनुभएको भनेर त्यो महाभारतमा प्रसङ्ग आउँछ। र यसरी पितृहरूलाई पिण्ड दिनुपर्ने कारण पनि यस्तो रहेछ भन्ने आज यो रहस्य यहाँ उद्घाटित भयो। हव्यम पितृभ्यश्च कव्यम वितन्नते। हव्य देव साध्यहरूलाई र देवताहरूलाई हव्य र अनि पितृहरूलाई कव्य भनेको पिण्ड श्राद्ध आदि गरेर अर्पण गरिन्छ। सिद्धान विद्याधरा चैव तिरोधानेन सोसृजत तेभ्यो ददात्तमात्मानम् अन्तर्धानाख्यमद्भुतं कदाचित् सो अन्तर्धानं भावयामास। जब ब्रह्माजीले अदृश्य रूप धारण गर्न खोज्नुभयो अन्तर्धान, अनि सिद्ध विद्याधरा यो विद्याद्वारा अन्तर्ध्यान भएर नदेखिने यस्तो रूपको कल्पना गर्दाखेरि त्यस्तै खालका अन्तर्धानहरू र सिद्ध विद्याधरहरू पनि उत्पन्न हुनुभयो। तेभ्य सिद्ध विद्याधरेभ्य सिद्ध र विद्याधर आदिद्वारा अन्तर्धानाख्यम अद्भुतम आत्मानं कायम अदादात। तिनीहरूलाई चाहिँ अन्तर्धान नाम गरेको काय शरीर जो थियो त्यो दिनुभयो र उहाँले फेरि अर्को शरीर लिनुभयो। सकिन्नरान किम पुरुषान प्रत्यात्मेन सृजत प्रभु मानयन् आत्मनात्मानम् आत्माभासं विलोकयन्। यसरी कदाचित स्वस्य प्रतिबिम्बम आफ्नो प्रतिबिम्बको भावयामास अर्को रूप आफ्नो आफू जस्तै बनाइदिनु भयो। ब्रह्माजीले जब आफ्नो जस्तै प्रतिमूर्ति बनाउँदाखेरि त्यसबाट किन्नर नाम गरेका प्रजातिहरू प्रकट भए अनि किमपुरुषहरू प्रकट भए। किन्नर र किमपुरुष हैन। अब किन्नर भन्ने त एउटा नपुंसक जाति पनि हुन्छन्, किमपुरुष यी पुरुष हुन् कि स्त्री हुन् कि के हुन् भनेर भनिने त्यस्तो प्रतिमूर्ति बनाउन खोजेको यस्ता खालका बने। प्रभु ब्रह्मा आत्मा भासम आत्मना आभासम प्रतिबिम्बम दर्पणादिना विलोकयन आत्मना स्वेनैव आत्मानं सुन्दरम मानयन प्रत्यात्मेन प्रतिबिम्बेन सकिन्नरान् सकिन्नर सहितान् किम पुरुषान् असृजत। किन्नरले सहित भएका आफ्नै शरीरलाई ऐनामा प्रतिबिम्बमा हेर्दा, दर्पणमा ऐनामा प्रतिबिम्ब हेर्दा चाहिँ गरी जब हेर्नुभयो अनि यस्तै बनाउनु पर्यो भनेर सृष्टि गर्दाखेरि किन्नर र किमपुरुष आफ्नै प्रत्यात्माको प्रतिबिम्बको रूपमा, आफ्नै आत्माको आफ्नै स्वरूपको प्रतिबिम्बको रूपमा किन्नर र किमपुरुषहरू प्रकट भए। ते तु तज्जगृहु रूपम त्यक्तं यत् परमेशिना। अब ब्रह्माजीले त्यो शरीर पनि त्याग दिनुभयो, त्यसैबाट त्यसैलाई तिनीहरूले ग्रहण गरे। मिथुनै भूय गायन्तस्तमेव शशिकर्मभि। अब ती जोडी जोडी भएर गान गर्न थाले किन्नर किमपुरुषहरूले। जगृहो उषसी प्रातःकाले कर्मभि, बिहान बिहानै आफ्ना उत्कृष्ट कर्महरूद्वारा ब्रह्माजीको स्तुति गर्ने बने तिनीहरू। देहेन वै भोगवता शयानो बहुचिन्तया सर्गे नुपचिते क्रोधम उत्ससर्ज तद्वपुः। यसरी मनसैव शयानं कायम विसर्ज, मनै मनले सुतिराखेको त्यो शरीरलाई अर्को पटक पनि शरीरलाई जब छोडिदिनु भयो, त्यो शरीरलाई छोडिदिएपछि त्यसबाट सर्गे अनुपचिते अप्रवृद्धे सती, सर्ग जब बढेन भनेर जब शरीर त्यसरी छोडिदिनु भयो अनि भोगवता भोग सुतेको बेला शरीर छोडिदिनु भएको हुनाले आभोग विस्तार पादादि प्रसारणम तद्वता देहेन शयान। अब सुती सुतिकन रिस उठेर अब किन सृष्टि अगाडि बढेन भनेर जब सुतेको शरीर नै त्यहीँ जस्ता तस्तै छोडिदिनु भएको थियो, त्यही शरीर पो चटपटाएर हिँड्न थाल्यो र त्यसबाट सर्पहरूका प्रजातिहरू जन्मिए। अब ब्रह्माजीको शरीरबाट सर्पका प्रजातिहरू यसरी जन्मिए।
ये हियन्तामुत क्लेशा केशा अहयस्तेङ्गज गिरे सर्पा प्रसर्पतः क्रूरा नागा भोगहरू कन्दराः। अमुतः अमुष्मात्, अमुतः भनेको अमुष्मात् भनेको ब्रह्माजीका ये केशा जुन केशहरू थिए ती केशहरू रौँहरू नै सुतेका ठाउँबाट रौँहरू नै अहियन्त विच्युताः, ती रौँहरू शरीर छोडिदिएपछि रौँहरूबाट अहय सर्पहरू भए। प्रसर्पत अब तिनै हिँड्न थाले, चरण छैन, गोडा पनि छैनन्, हात पनि छैन, ती रौँ नै सल ल ल ल ल ल बग्न थाले। तिनी नै के भए भन्दा सर्पहरू भए अहिहरू। करचरणयो विच्युताः ते सर्पाः, कर अमुष्मा देहात, हातबाट चरणबाट ती छुट्दै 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 गएका सर्पहरू अब सर्पदै सर्पदै हिँड्ने हुनाले खुट्टा नभएका नागा केही अब ती नागहरू पनि भए। अगाह नागाह, अब केही अगाह भनेका नागहरू, अतिवेगा भनेको अत्यन्त क्रोधशाली, भिन्न भिन्न शरीरबाट भोगहरू कन्दरा भोगवतो जातत्वात् भोगेन, दीर्घ लामो शरीर भएका अजिङ्गर जस्ता पनि भए। उरु बहुविस्तीर्णा कन्दराय शान्ते केशस्खलनादिकम अपि भावयम एव बोध्यम। अब यो ब्रह्माजीका कोही रौँबाट, कोही शरीरबाट, कोही हातबाट, कोही गोडाबाट भिन्न भिन्न प्रजातिका सर्पका प्रजातिहरू प्रकट भए जन्मिए। सात्मानं मन्यमाना कृतकृत्यमिवात्मभू तदा मनुन् ससर्जान्ते मनसा लोकभावना। अब यी नराम्रा राम्रा नराम्रा भिन्न भिन्न सबै प्रकारका अब गइसकेपछि अब चाहिँ ब्रह्माजीको हृदयमा एकदम सत्वगुणको उदय भयो। त्यति बेला चाहिँ ब्रह्माजीको मनमा किन किन अब भावी अब उत्पन्न हुनेवालालाई देखेर मनमा बडा प्रसन्नता आइरहेको छ। आत्मानं स्वयं कृतकृत्यम, अब पूर्ण मनोरथ भएको आफूलाई सम्झँदै मन्यमाना सम्झँदै सम्झँदै तदा अन्ते अन्तिममा आफूले गर्ने सृष्टिको अन्तिममा लोकभावनान प्रजालाई उत्पत्ति गर्न समर्थ हुने भएका मनुहरूलाई मनसा मनै मनले ससृजे सृष्टि गर्नुभयो। तेभ्यः सोत्यसृजत् स्वीयं पुरं पुरुषमात्मवान् तान् दृष्ट्वा ये पुरा सृष्टा प्रशंसु प्रजापतिम्। आत्मवान जीवानां स्वामी व्यष्टि जीव नियन्ता, व्यष्टि जीवलाई नियन्त्रण गर्ने भएका स ब्रह्मा ब्रह्माजीले तेभ्य मनुभ्य ती मनुहरूद्वारा पुरुषाकारम पुरुषको आकारमा अहिले मनु वर्तमान अवस्थामा जति पनि मानवहरूको अस्तित्व देखिन्छ त्यो सबै पुरुषाकारम पुरम देहम पुरुषको आकारमा भएको पुरा भनेको देह शरीरलाई असृज अत्यसृजत ददौ दिनुभयो। तान मनुन ती मनुहरूलाई देखेर ये पुरा सृष्टा देवादय प्रजापति ब्रह्माणं प्रशंसु, पहिले सृष्टि भएका देवताहरूले ब्रह्माजीलाई बल्ल अब चाहिँ हजुरले यो उत्कृष्ट रचना गर्नुभयो ब्रह्मदेव, हजुरबाट हुने जो हे पितामह हजुरबाट हुनुपर्ने जुन सृष्टि हो यो सृष्टि प्रक्रियामा सबैभन्दा उत्कृष्ट रचना हजुरले बल्ल मनुहरूको सृष्टि गर्नुभयो प्रभु, हजुरको जय हो, यति राम्रो सृष्टि गर्नुभयो भनेर सबले बल्ल प्रशंसा गरे। पहिले भएका सृष्टिहरू त्यति प्रशंसा गर्न योग्य भएनन्, कोही प्रशंसनीय भए, कोही अप्रशंसनीय भए, कोही निन्दनीय भए। त अब चाहिँ ब्रह्माजीले आफ्नो योग समाधिद्वारा तपसा अहो एत जगत् स्रष्टः सुकृतं बतते कृतं प्रतिष्ठिताः क्रिया यस्मिन् साकमन्न मदामहे। हे जगत स्रष्टा, खुब प्रशंसा पनि गरे सबैले। हे जगत स्रष्टा, जगतको रचना गर्ने भएका हे ब्रह्माजी, बत महद आश्चर्य बडो आश्चर्यको कुरा छ। एतत् पुरुषाकार शरीर निर्माणम, यो पुरुषको आकार, यो मनुष्यको आकारमा जो शरीर निर्माण गर्नुभयो हजुरले सबै गरेको तपस्याको अन्तिम, हजुरको सृष्टिको अन्तिम सृष्टि, अन्तिम रचना, साह्रै राम्रो रचना हजुरले गर्नुभयो। यस्मिन् पुरुष देहे, जुन पुरुषको देहमा बसेका जीवात्माले क्रिया भुक्ति मुक्ति साधनानि, क्रिया भनेको भुक्ति र मुक्तिका साधनानि साधनाहरूलाई पनि प्रतिष्ठित अग्निहोत्राद्याः अग्निहोत्र आदि पनि सर्वापि क्रिया पुरुष शरीर साध्या, यो पुरुषको शरीरबाट नै सम्भव हुन्छ। न यी चराचुरुङ्गीबाट, न यी पशु पक्षीबाट, न सर्पहरूबाट, न यक्षहरूबाट, न राक्षसबाट, अरू कसैबाट पनि त्यो सम्भव हुन सक्दैन। भुक्ति र मुक्तिको साधन भएका सम्पूर्ण यज्ञीय क्रियाकर्महरू पनि यही मनुष्यको शरीरले नै गर्न सम्भव छ। र अतः साकम पुरुषदेहेन सह, पुरुष शरीरको साथमा यज्ञादिद्वारा वयम अन्नम हविर्भागादि भोग्यम अदाम, यही मनुष्यका शरीरमा आएका मनुष्यले गरेको कर्महरूद्वारा नै हामीले पनि स्वाहा स्वधा भनेर दिएको भोगद्वारा स्वर्गमा बस्ने हामीले पनि आफ्नो अन्नलाई ग्रहण गर्न पाउने भयौँ। त्यसैले जय हो प्रभु पितामह ब्रह्माजी, हजुरले गरेको यो सृष्टि साह्रै सुन्दर, साह्रै उत्कृष्ट, साह्रै विलक्षण सृष्टि हजुरले गर्नुभयो। तपसा विद्यया युक्तो योगेन सुसमाधिना ऋषिन् ऋषि ऋषिकेशः ससर्जाभिमताः प्रजाः। आज हजुरले आफ्नो विवेकपूर्वक तपस्या, विवेक, विमोक, अभ्यास, क्रिया, कल्याण, अनवसाद, अनुदर्श आदि साधना सप्तकले उत्पन्न हुने भएको विद्या भगवत उपासनालाई सुसमाधिना चित्तस्थैर्येण योगेन आत्मनो यथार्थ ज्ञान योगेन हजुरले आफ्नो चित्तलाई स्थैर्य बनाएर योगमा मनलाई लगाएर ऋषिकेशलाई जितेन्द्रिय भएर ऋषिकेश प्रभुलाई ध्यान गर्दै गर्दै जुन इष्ट प्रजाहरूलाई सृष्टि गर्नुभयो, मनुष्यको सृष्टि गर्नुभयो, हे प्रभु हजुरको यसैबाट कल्याण। अब हजुरको सृष्टि रचनाको पूर्णता भयो, यो पूर्णाहुतिलाई हजुरले प्राप्त गर्नुभयो। अब यसलाई परम्परा सालिदिनु भयो भनेदेखि आफ्ना आफ्ना जोडीहरू बाँधिएर तिनीहरूले सृष्टिको प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाइरहनेछन्। प्रभु हजुरको जय होस् भनेर देवताहरूले ब्रह्माजीको स्तुति गर्नुभयो। तेभ्यश्चैकैकशः स्वस्य देहस्यांश मदादजः यत्तत् समाधियो गर्दी तपो विद्या विरक्तिमत्। तेभ्यः तत् ऋषिजनकं, तत् भनेको ऋषिजनकम ऋषिहरूलाई उत्पन्न गराउने, योगर्धि तप विद्या विरक्ति, योग ऋद्धि तप भनेको विद्या र वैराग्यले युक्त भएको, योग हृदय अणिमा आदि गरेका सिद्धिहरू, तपस्या विद्या विरक्तिश्च तपस्या अनि विरक्ति विषयमा निस्पृह, तद्वत् यत् शरीरं तस्य स्वस्य देहस्य एकैकश आफ्ना शरीरको एक एक अंश तेभ्य ऋषिभ्य ती सबै ऋषिहरूलाई अदात दिनुभयो। अत्रायम सर्गक्रम। अब यहाँ फलित अर्थ के भयो भने सृष्टिको क्रममा पहिले पञ्च पर्व अविद्या, पाँचवटा पर्वले बनेको अविद्या, त्यसबाट वनस्पति वृक्ष लतादिहरू, त्यसपछि सर्प आदिहरू, त्यसपछि गाई भैँसीहरू, त्यसपछि यक्ष राक्षसहरू, त्यसपछि किन्नर र किमपुरुषहरू, त्यसपछि सनकादि मरीच्यादिहरू, त्यसपछि मनुष्यहरूको सृष्टि, त्यसपछि ऋषिहरूको सृष्टि, अनि सनकादिहरूको भित्र बसेर जो पहिले पश्चात उक्तोपि पूर्वक्रमः। अब यो पहिले सनकादिको उत्पत्तिबाट भनेर बताइएको भए पनि सृष्टिको क्रम चाहिँ यसरी यहाँ कथाको क्रमले जता जसरी बताउँदै लगभग 6 अध्यायदेखि बताउँदै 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 आएको कुरालाई यहाँ आएर पूर्णाहुति गरियो र मनुष्यको उत्पत्ति भइसकेपछि मुदमापदेव, अब ब्रह्माजीलाई यति आनन्द आयो, ब्रह्माजीलाई आफूले गरेका सृष्टिबाट सन्तोष भयो, परम आनन्द आयो। वा अब मनुष्यहरूले अब आफ्नो आफ्नो विवेक बुद्धिको प्रयोग गर्दै गर्दै सारा सृष्टि प्रक्रियालाई अगाडि बढाउनेछन् भनेर आनन्द आयो भनेर यो कथा यहाँ स्वाध्याय यहाँ सम्पन्न हुन्छ। 53 श्लोकले युक्त भएको यो 20 अध्यायको अत्यन्त सुन्न पर्ने रहस्य, मान्छेको जीवनको उत्पत्ति भएको गाँठो कसरी फुक्यो यहाँ आइसकेपछि सबैलाई खुलो होला जस्तो लाग्छ। जसले जसरी जसरी श्रवण गरिबक्स्यो यहाँहरू सबैलाई धेरै धेरै मङ्गलाशासन छ। जय श्रीमन्नारायण।